सम्पूर्ण भक्तजनहरूमा म कथावाचक शिवराज पन्तको सुबिहानी। आज म स्वस्थानी परमेश्वरी भगवती माताको तेस्रो दिन तृतीय अध्याय कथा श्रवण गराउँदैछु। श्री स्वस्थानी परमेश्वरी भगवती माताले सबैको कल्याण गरून्। ओम सुमुखस्यैकदन्तस्य कपिलो गजकर्णिकः लम्बोदरसो विटो विघ्ननाशो विनायकः धूम्रकेतु गणाध्यक्षो भालचन्द्रो गजाननः द्वादशैतान् नामानि यः पठेत् शृणुयान्नरः विद्यारम्भे विवाहे च प्रवेशे निर्घ्नतः संग्रामे संकटे चैव विघ्नः तस्य न जायते। विघ्नबलि कुठाराय महागणाधिपते नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः सन्निवेद्य देव्यस्तवै वेदैः साङ्गबद्धकर्मोपनिषदैः गायन्ति यं सामगाः। ध्यानं तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तमविदुः सुरसुरगणाः देवाय तस्मै नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सर्वं मङ्गलमङ्गले सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। सर्वमङ्गलमङ्गले सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। गौरी गौरी जय भगवती मैया की जय। अथ तृतीय अध्याय सतीदेवी विवाह वर्णनम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यो कुरा असंख्यक छ, तपाईहरूलाई संक्षेपमा मात्र भन्छु, सुन्नुहोस्। दक्ष प्रजापतिकी स्त्री वीरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापति र वीरणीले यथाशक्य स्नेहपूर्वक पालिराखे र 33 कोटी कन्याहरू देवताले कसरी विवाह गरे भनी प्रश्न गर्नुहुँदा कुमारजी सम्पूर्ण देवता, ऋषि, गन्धर्व, किन्नर, दश दिक्पाल आदि बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापति 33 कोटी कन्या छन्। विवाहका लागि कन्या माग्न दक्ष प्रजापति छेउ कसैलाई पठाउँ भनी सबैले सल्लाह गरेको कुरा बताउनुभयो। यसका कार्यका लागि नारद मुनिलाई उपयुक्त ठानी उहाँलाई दक्ष प्रजापति समक्ष गई उनका 33 कोटी कन्या देवताहरूसँग विवाह गर्न भनी मागी आउनको लागि पठायो। नारद मुनि देवताहरूका कुरा स्वीकार गरी दक्ष प्रजापतिलाई सम्झाउन भनी जानुभयो। त्यसपछि दक्ष प्रजापति समक्ष पुगी कुशल शिष्टाचारपछि दक्ष प्रजापतिले नारदजीको भेटीको उद्देश्य जान्न चाहनुभयो। नारदजीले पनि आफूलाई देवताहरूले आग्रहपूर्वक पठाएको बेहोरा वृत्तान्त गर्नुभयो। हे भाइ प्रजापति, तिम्रा 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई दिन योग्य देखिँदा दिने हो कि भनी सल्लाह गर्न आएको हुँ। यस्तो कुरा सुने पछि दक्ष प्रजापति अत्यन्त प्रसन्नपूर्वक नारदजीप्रति समादरपूर्वक भने, भलो कुरा भन्नुभयो। मेरा 33 कोटी कन्याहरू सबै नै देवताहरूलाई दिने तपाईको अमृतमय वचनबाट मलाई धन्य गरिदिनुभयो। मेरा पुत्र नहुनाले मेरो सम्पत्तिको रक्षा र संहारका निमित्त प्रिय छोरी सत्यदेवी भने दिन्न। 33 कोटी कन्याहरू तपाईँ जहिले जसलाई भन्नुहुन्छ उनलाई टक्र्याउनेछु। तपाईँ देवताहरू छेउ गएर विवाहको लग्न विचार गरी खबर पठाउनुहोस्। यस्तो भनी नाना उपचारले दक्ष प्रजापतिले नारद मुनिको स्वागत सत्कार गरे। दक्ष प्रजापतिको स्वीकारोक्ति पाएपछि नारद मुनि दक्ष प्रजापतिदेखि बिदा भई स्वर्गतर्फ प्रस्थान गर्नुभयो। त्यसपछि नारदजीले देवताहरू कहाँ पुगी दक्ष प्रजापतिसँग भएको कुरा विस्तारपूर्वक बताउनुभयो। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई दिने भएकोले देवताहरूले विवाहको दिन ठहराइ गरी दक्ष प्रजापति कहाँ पठाउनु पर्ने नारद मुनिको भनाइ सुन्नुभयो। यो कुरा सुनेर देवता प्रसन्न भएर नारद मुनिलाई धन्यवाद दिई। केही समयपछि देवताहरू विवाहको तयारी गरी वरयानले दक्ष प्रजापति घर बडो उत्साह र उमङ्गका साथ जानुभयो। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द मानी नाना मङ्गल यात्रा गरे। आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्याहरू त 33 कोटी देवताहरूलाई कन्यादान दिनुभयो। देवताहरूले कन्यादान पाई उहाँहरू आफ्ना कन्या आफ्ना आश्रममा लिएर जानुभयो। यस विवाहका सबै कुरा कैलाश पर्वतमा रहनुहुने महादेवले चाल पाउनुभयो। यी देवताहरूले मसँग एक वचन पनि नसोधी मलाई वास्तै नगरी आफ्नो मात्र कन्या लिएछन्। म कैलाशको अधिपति भई बसेको छु, तर मेरी स्त्री छैनन्। विवाहका लागि कोसँग भनौँ, कहाँ कन्या मागौँ भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। दक्ष प्रजापतिका 33 कोटी कन्याहरूमा सबैभन्दा जेठी सत्यदेवीको विवाह भएको रहेनछ। जे भए पनि देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ अथवा आफै जाउँ कि भनी सोच विचार गर्नुभयो। त्यसपछि उहाँ आफै जानु उपयुक्त सम्झी दक्ष प्रजापतिका घरै कन्यार्थी भएर जानुभयो। टाढैबाट महादेव आएको देखि दक्ष प्रजापतिले आफ्नी स्त्री वृणीसित त्यो आएको महादेव हो, के भन्न आएको भनी सोध्नुभयो। त्यसबेलासम्म महादेव दक्ष प्रजापतिको घर छेउमै आइसक्नुभएको थियो। यो देखेर दक्ष प्रजापतिले झ्यालबाट हेरी हेलाका साथ माथि आ भनी बोलाए। महादेव माथि पुगेपछि दक्ष प्रजापतिले त मेरो घरमा के कति कारणले आइस भनी तुच्छ वचन बोलेपछि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनको कारण के हो भने तिम्रो कृपाले 33 कोटी देवताहरूलाई कन्यादान दिई उनीहरूको उद्धार गरेछौ। अझ एक कन्या सत्यदेवी बाँकी नै रहेछन्। म योग्य पनि छु, तसर्थ कन्यार्थी भएर आएको हुँ, कृपा गर। महादेवका वचन सुनि दक्ष प्रजापति क्रोधित भई भन्न लागे, हे पापिष्ट महादेव, मेरो कन्या सत्यदेवी तजस्तासँग कसरी योग्य होली? त कस्तो छ भने खरानी घसी सर्पको गहना लगाउने, बाघको छाला ओढ्ने, डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानमा बस्ने, खरानी घस्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा घिन लाग्दो अशोभा, यस्तो तैँले मेरो मुखिन्जेल आई यस्तो कुरा कसरी गरिस्? जा, मेरो घरबाट नबस भनी नाना प्रकारले गाली गरिरहे। महादेव दक्ष प्रजापतिले यस्तो अशब्द बोल्यो भनी एकदम रिसाएर दुखित हुँदै बाहिर आउनुभयो र भन्न लाग्नुभयो, नदिने विचार भए दिन्न भए भनेको भए भइहाल्थ्यो नि, यसरी निन्दा गर्नु के आवश्यक थियो र? यति भनिसकेपछि अब कता जाउँ, कसो गरौँ, ती कन्या मलाई पारिदेला कि भनी दिक्क हुँदै महादेव श्री विष्णु कहाँ जानुभयो। विष्णुले महादेव आउनुभएको देखि झट्ट उठी आदर सत्कार गरी बिछानामा बसाले हजुर के कामले पाल्नुभयो भनी सोध्नुभयो। महादेवले विष्णुलाई सत्यदेवी माग्न दक्ष प्रजापति घर गएको कुरा र दक्ष प्रजापतिले नाना तरहले आफूलाई निन्दा गरेको कुरा सबै यथार्थ बताउनुभयो। मेरा घरमा स्त्री छैनन्, बिना स्त्री कैलाश शून्य छ, तसर्थ हे के उपाय गर्दा ती कन्यासँग मेरो विवाह होला, सोको लागि उपाय बताइबक्स्योस् भनी विष्णु समक्ष श्री महादेवले बिन्ती गर्नुभयो। महादेवका यस्ता करुणामय वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउला, सन्देह नगरी बक्सियोस् भनी सल्लाह दिनुभयो। अहिले म दक्ष प्रजापति छेउ जान्छु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापति घर जानुभयो। दक्ष प्रजापति विष्णु आउनुभएको देखि माथि टाँकी आदर गरी बिछौनामा बसाली, हे विष्णु, आज मेरो घर किन अपवित्र गर्नुभयो, आज्ञा होस् भन्दै नम्रतापूर्वक सोधी। विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न आएको छु, यदि दिन्छौ भने माग्छु भनेर भन्दा दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईँले मागेको कुरा जेसुकै भए पनि अवश्य दिनेछु। यस्तो दक्ष प्रजापतिको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मेरो स्त्री छैनन्, तिम्रो कृपाले 33 कोटी देवताले कन्या पाए। अब म सत्यदेवी विवाह गर्न बाँकी छन्, ती कन्या मलाई कृपा गर। यदि विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, हजुरलाई थाहा नै छ मेरो पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्ने कोही छैनन्, के गरौँ, मैले बाचा हारे, ती कन्या तपाईँलाई दिए, शुभलग्न ठहराई कन्यादानका निमित्त वरियाँ लिएर आउनुहोला। यति दक्ष प्रजापतिले भनेको सुनि हुन्छ भनी विष्णु वैकुण्ठ जानुभयो। विष्णु आएको महादेवले देखि मेरो कन्यार्थी भएर गएको काम सफल भयो कि भएन भनी विष्णुलाई सोध्नुभयो। विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भए भने जस्तै भयो, तर मलाई भनी मागिआएको छु। तपाईले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नुहोस्। मलाई भिक्षा नदिई कन्यादान दिए पनि श्राप दिउँला भनी भन्नुहोला। मैले हे सन्यासी, कन्यादानको बेला बित्न लाग्यो, कन्यादान सकेपछि भिक्षा दिउँला, श्राप नदेऊ, यहीँ आई बस भनी म बसेको ठाउँमा बसाली राखौँला। त्यसपछि कन्यादानका समयमा दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छलेर तपाईका हातमा पारिदिउँला, यो दिन यस बेला आउनुहोला यो भनी दक्ष प्रजापतिसँग भएको कुराको वृत्तान्त सुनाउनुभयो। यति विष्णुको वचन सुनि महादेव ल हुन्छ भनी बडो हर्षित भई कैलाश पर्वत प्रस्थान गर्नुभयो। इति स्कन्दपुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां दक्ष कन्या विवाह वर्णनामो तृतीयो अध्याय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भावेत्। ओम शान्ति, ओम शान्ति। श्री स्वस्थानी परमेश्वरी देवताभ्यो नमः। ध्यानं समर्पयामि।